Happy birthday dear Richa, happy birthday to you.
Happy birthday dear Richa, happy birthday to you.
के हो यो?
किन छ यो
दुईटा दुईटा
क्यान्डल? किन क्यान्डल किन? किनभने मनकै क्यान्डल बालेर।
यस्तो रे कि 11-12 इयर्स भयो होला मेरो मामले मलाई टिकै लगाइदिइसकेको छैन कि।
भिनाजुलाई कतिौँ जन्मदिन उहाँको?
को लागि जहिले नि स्विट 16
ए कति हो र? खालि कट्टु र टी सर्टमा हिँड्ने मान्छे हो होइन?
Half pant
half pant, sorry कट्टु, के नेपाली वर्ड कट्टु।
भन्दैन, हाफ प्यान्टै भन्छ,
ओके,
ओके,
हनुमान कट्टु भन्छ बरु होइन। नेपाल
फिल्म खेल्नुभयो हराउनु भयो, श्रीमानले खेल्न दिएन रिचालाई फिल्म भन्ने कुराहरू आइरहेको थियो। कहिलेकाहीँ हुन्छ नि घन्टी बज्छ अरे आफ्नो, त्यस्तो बजाएको थियो?
त्यहाँबाट ग्यादरिङ घन्टी बजेको कि घन्टा बजेको थाहा भएन त्यो चाहिँ, तर केही न केही चाहिँ टिङ्ग चाहिँ भएको थियो होइन। अब यसो पछि यसो बुझ्दाखेरि त छेउको मन्दिरको घन्टी बजिरहेको रहेछ।
अहिले आएर थाहा भएन मन्दिरको कट्टु।
हजुरको लाइफमा पनि जोड्नको लागि त जीवन दाइले कनेक्ट।
अभियसली हो नि, जीवन हो।
लेडिज फर्स्ट कि gents first?
Gents first होइन, टोइलेटमा मात्रै हो,
ladies फर्स्टै हुन्छ नि क्या होइन?
लेडिजको बारेमा सोधौँ न त।
मनमा मन मन होइन मन भने फेरि
टोइलेटमा मात्रै हो लेडिज फर्स्ट। केटा मान्छे जहाँ उभिँदै नि भयो, केटी मान्छे मिलेन।
ओके, मनपर्ने ड्रेसहरू हुन्छ नि, लुगा भनौँ न, लुगामा लाउनु कम्फर्टेबल।
ए तर्क दिन पाउँछ। लुगा लुगा कट्टु र टी सर्ट,
फेरि कट्टु हाफ प्यान्ट।
ए सरी हाफ प्यान्ट र टी सर्ट।
मलाई गिफ्ट त खासै दिँदैन मेरो, साँच्चीको झुटो नबोल।
होइन
आज बर्थडे त के गिफ्ट दियो त?
के गिफ्ट दिनुभयो?
दिँदैन उसले, दिँदैन।
बर्थडेमा
तर लास्ट उसले
एक कप बिहान फिका चिया बनाएर खुवाएँ,
मेरो एउटा साथी छ कि उसले भनेको म फन्नी छु रे, तर इरिटेट वाला फन्नी रे, ऊ फन्नी छ अरे हाँस्नेवाला फन्नी। अब उसको एउटा रेड चेकवाला सर्ट छ क्या क्याप भएको, भगवान् मैले बिहा गर्नुभन्दा अगाडि नै देखेको, अहिलेसम्म नि छ, अहिलेसम्म नि लाउँछ। कसरी रिसाउँछु?
गरेर रिसाउँछ
एकचोटि
गर्छ।
त्यस्तो केही नि गर्दिनँ। मोटो म ठुलो मात्रै भयो, बुढो भएन। मेरो चर्च मेरो गुम्बा मैले देखेको, दिलमा लेखेको मेरो सपना केवल एउटा तिमी नै हौ।
मेरो चर्च मेरो गुम्बा के को मैले लेखेको केवल तिमी नै हो।
स्वागत छ।
Thank you very much,
Thank you so much.
कस्तो राम्रो जोडी के,
thank you, thank you.
Thank you.
Colour combination पनि छ, यो घरबाटै म्याच गरेर आउनु भयो कि के?
खै अब कलर कम्बिनेसन भन्नाले अहिले अब यो लगाएर हिँड्यो, यो राम्रो देख्यो, ए बुढी यो लगायो, यो मैले लगाउँछु भनेर चाहिँ भनेको थिइनँ।
आफै म्याच हुन्छ
तपाईँहरूको सल्लाह हुन्छ, ए बुढा तिमीलाई राम्रो देखेन, ए बुढी तिमीलाई यो राम्रो देखेन भनेर लुगामा कहिलेकाहीँ त्यस्तो पर्छ?
अँ हुँदैन त्यस्तो, केही पनि गर्दैन।
त्यस्तो त हुँदैन, तर म चाहिँ सोध्छु
उसले चाहिँ कहिले काहीँ मलाई भन्छ क्या, त्यो के लगाएको भन्छ क्या। अब आफूलाई मनपर्छ त्यो ऐना गरेँ।
भन्छु पनि, अनि म सोध्छु भने यसलाई राम्रो लाग्यो कि यसलाई कस्तो देख्यो सोध्छु।
नराम्रो भन्नु पनि खोलिहाल्नुहुन्छ त?
प्रायः
आजसम्म गरेको छैन।
त म खालि कट्टु र टी सर्टमा हिँड्ने मान्छे हो होइन?
Half pant
half pant, sorry कट्टु, के नेपाली वर्ड कट्टु।
भन्दैन, हाफ प्यान्टै भन्छ,
ओके,
ओके,
हनुमान कट्टु भन्छ बरु होइन नेपालीमा। त्यो के हो त्यो कट्टु?
हनुमान कट्टुमै
होइन हनुमान कट्टु, no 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 half pant,
न half pant
हजुरले त्यही भन्नुभयो अनि त्यो
कट्टु कट्टु।
भन्छ नेपालीहरूले प्रायः भनेको कि त्यो के हो हाफ प्यान्टलाई त्यही त हो नि, लामो कट्टु।
एनिवे, ए
रिचा सर के अरे रिचाजी चाहिँ होइन सुरुमा चाहिँ स्लिम होइन पातली कस्तो लाग्थ्यो, म जस्तै जस्तै लाग्थ्यो कि पातलो ज्यान चाहिँ, अहिले के भयो, के खुवाउनु भयो यस्तो?
आफूभन्दा नि पातलो थिएँ
होइन अब यो कुरा चाहिँ
म, खानै खान्छु
अब उसले भन्छ, अब उसले किन यस्तो भएको, अलिकति बेड रेस्टमा थियो।
त्यस्तो के होइन, अलिकति बेड रेस्ट भएको थियो मेरो, त्यही भएर हो।
अब अलि स्वास्थ्य खराब भएको हुनाले ऊ 7-8 महिना बेड रेस्टमै भयो। अनि त्यसले गर्दा चाहिँ अलिकति अब त्यही त हो नि, बेड रेस्ट मात्रै भयो भने
रिचाजीकै बेड रेस्टले फिल्म पनि सरेको भन्ने सुनेको थिएँ,
एक्ज्याक्टली त्यही हो।
हो
त्यसले गर्दा हामीले अगाडि
त्यही भएर।
हो लास्ट इयर
बढ्नै सकेनौँ क्या। अनि त्यसपछि हामीले फेरि अब हेर्नुहोस् न, जुन्ने चिज यसरी नै जिर्दो रहेछ है। अब पहिला त्यत्रो गर्दा पनि अब त्यस्तो भयो, अब नजुन्ने भएपछि हुँदैन क्या। अनि अब अहिले जुर्यो ठ्याक्कै, अब साउन 10 गते छ, अब हेरौँ के हुन्छ।
फिल्म खेल्नुभयो हराउनु भयो, श्रीमानले खेल्न दिएन रिचालाई फिल्म भन्ने कुराहरू आइरहेको थियो। यस रे
होइन, no no, it's completely wrong है, it's completely wrong.
फसाइदिएको। त्यस्तो केही पनि होइन, अलिकति Rest लिन्छु, अलिकति म पनि साथीहरू भाइहरूलाई टाइम दिन्छु, फ्यामिलीहरूलाई। इभन दसैँ तिहारमा पनि म कहिले जान पाउँथिनँ क्या अब, किनभने 2 दिनको ब्रेक दिन्थ्यो जम्मा सुटिङमा पनि होइन। 3-4 वर्ष भइसक्यो, 2-3 वर्ष बढी भइसकेको थियो दसैँ मैले फ्यामिलीसँग मनाउन नपाएको पनि। अनि त्यसपछि मैले के सोचेँ भने 2 वर्ष जति चाहिँ म हुन्छ नि फ्रेन्ड फ्यामिली र अनि मलाई त्यो घुम्न मन लागेको, जुन मेरो घुम्ने टाइम थियो नि त, त्यो त साथीभाइसँग रमाइलो गर्ने टाइम थियो, त्यो पाएको थिइनँ। अनि त्यसपछि म चाहिँ 1-2 वर्ष, 1 वर्षमा धेरै नै सोचेँ, 6-7 महिना 1 वर्ष दसैँ सकियोस् होइन, अनि यो भरिको सबै ओकेजनहरू मनाउँछु भन्ने मेरो सोच थियो। त्यसपछि मेरो बिहा भइहाल्यो, उसले रोकेन।
मैले कहिले रोकिनँ, I never, किनभने आफ्नो आफ्नो प्यासन हुन्छ, आफ्नो कामको हुन्छ। म कहिले पनि अरूलाई कसैलाई पनि if you happy with it, happy हुनुहुन्छ।
मैले सबै इन्टरभ्यूमा यही भनिराखेको छु कि मेरो फ्यामिलीमा सबैजनाले मलाई सपोर्टै गर्छेको, मेरो ससुराजी होइन बाले, अनि त्यसपछि मेरो हस्बेन्डले, मेरो जेठाजु, मेरो सासू, सबैजनाले होइन। मेरो
तर तपाईँको करियर भर्खर स्टार्ट हुँदै थियो कि हुन्छ नि, सुपर भन्छ नि अहिलेको भाइरल भन्छन्, अहिले त भाइरल भन्छन् होइन, त्यस्तो भइराखेको बेला चाहिँ
त्यो बेलामा त्यति धेरै यस्तो अनलाइन मिडियाहरू पनि थिएन है। अहिले त खुसी लाग्यो किनभने म यस्तो सर्ट
त्यतिखेर सुपर हिट भनिन्थ्यो, अहिले भाइरल भनिन्छ होइन।
अहिले भाइरल
पहिल्यै राम्रो लाग्यो होइन, तर अहिले चाहिँ के खुसी लाग्यो भने यति धेरै होइन मिडिया यति धेरै भइसकेको छ कि सोसियल मिडिया हामीलाई सर्ट पिरियडमा पनि हाम्रो मुभी आएको छ है भनेर हामीलाई प्रमोसन गर्नुलाई र दर्शक माझ पुऱ्याउनुलाई हामीलाई धेरै इजी भएको छ तपाईँहरूले गर्दा, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
त्यो चाहिँ एकदम हेल्प गर्नुभयो सबैजनाले। तपाईँहरूले पनि यस्तो आएर यसरी हेल्प गर्नुभएको छ, यसरी यत्रो छोटो समयमा।
त्यही त, किनभने हामीसँग धेरै कम समय छ नि त, हामी एक हप्ताको प्रमोसन छ हाम्रो जम्मा होइन, त्यसमा 2 दिन गइसकेको छ, अब फ्राइडे मुभी लाग्दैछ, सो हामीसँग कति कम टाइम छ होइन। हिजो पनि त्यति हुन्छ नि अब खानापिना छोडेर अहिले पनि अब हेर्नु न, अब साँच्ची मेरो बर्थडे हो आज होइन, म मन्दिर पनि गएको छैन, बिहान एउटा कति दुईवटा इन्टरभ्यू सिद्धाएर अनि यो यहाँ अहिले छु होइन, किनभने अब मुभी आइसकेको छ, दर्शकहरूलाई थाहा दिन त पर्यो नि होइन।
ओ my God.
एक्ज्याक्टली।
आज रिचाजीले भनिसक्नु भएको छ उहाँको जन्मदिन, हजुरलाई थाहा छ कतिौँ जन्मदिन?
कति हो भन्नाले?
कतिौँ जन्मदिन उहाँको?
मेरो लागि जहिले नि स्विट 16
ए कति हो भने अब त्यो चाहिँ उमेर चाहिँ उसैले बताओस् है।
बताउँदै
अहिले उहाँले बताउनु न भनेर मैले तपाईँलाई सोधेँ, तपाईँ एउटा
यस्तो हुन्छ कि कस्तो हुन्छ नि, एज भनेको कस्तो हुन्छ भने मैले पहिला धेरैचोटि भनेको छु, त्यसबाट गर्न मिलि नै हाल्छ, केही ठुलो कुरा भएन होइन। एज थोरै लाग्नेलाई ए कम बोल्छ भनिदिन्छ होइन, धेरै लाग्नेलाई होइन होला भन्ने हुन्छ, तर जतिसुकै भन्नु यसले कमै गरेको हो भनेर भनिदिन्छ कि, त्यही भएर भन्नु नै ठिक छैन। पहिला पहिला त भनिदिन्थेँ होइन, अनि कहिलेकाहीँ चाहिँ अलिकति अब अलि अलि म्याच्योर मान्छेको बिचमा बसेछ भने धेरै पनि भन्थेँ क्या मैले, किनभने त्यो फिल हुन्छ नि त, ऊ बच्चा सोच्ला मलाई हेप्ला भन्ने फिल हुन्थ्यो क्या होइन, टिनेजको बेलामा त्यस्तो फिल हुने रहेछ, तर अहिले आएर चाहिँ टिनेजै ठिक छ जस्तो लाग्छ होइन, तर ठिक छ भन्दिनँ म एज।
कतिको टिनेज जस्तो व्यवहार देखाउनुहुन्छ?
छ प्रायः चिने जस्तो व्यवहार छ, गर्छ होइन, गर्छ। अब म्याच्योर पनि भइसक्यो, अब उसलाई अब थाहा छ, व्यवहारले पनि म्याच्योर भइसक्यो।
त्यो म बच्चैदेखि नै ममा म्याच्योरपन थियो होइन व्यवहारमा चाहिँ, तर मेरो बानीमा चाहिँ छैन भन्छ सबैले।
ओके, रिचाजीले चाहिँ के कुरा, यो कुरा चाहिँ छाडिदिए हुन्थ्यो, यो कुरा चाहिँ एक्सेप्ट गरे हुन्थ्यो जस्तो केही छ तपाईँलाई?
अरूको सुन्ने कुरा भन्छ।
होइन, अरू त्यस्तो केही पनि छैन। मेरो कुरामा उसले यो गर त्यो नगर भन्दैन।
त्यही पनि हुन्छ नि हजुरलाई रिचाजीले चाहिँ यो छोड्दै हुन्थ्यो भन्ने टाइपको
कहिले यो छोडिदियो हुन्थ्यो भनेको अँ त्यस्तो केही पनि छैन।
केही नै छैन?
अँ केही पनि यो छोड यो छोड भनेको छैन।
100मा 100 पर्फेक्ट हो हजुरको लागि।
अँ एकदमै केही पनि अँ यो गर नगर नो नेभर, त्यो कहिले भन्नु, किनभने अब मिलेर काम गरिरहेको छ भनेदेखि उसमा सहमतिमा जान्छौँ नि त हामी जहिले पनि, त त्यही भएर त्यस्तो केही पनि छैन।
त्यस्तो म कामै गर्दिनँ कि मैले यो नगर यो गर भन्न पर्ने खालेको त्यस्तो छैन।
त्यस्तो छैन, त्यस्तो केही पनि छैन त्यो। अब त्यही हो, अब के अरे चियामा दुध नहाल भने हो कि कहिलेकाहीँ होइन, दुधमा होइन चिनी नहाल्नु।
त्यस्तो चाहिँ हुन्छ। म ब्ल्याक टी खान्न, म चिनी खान्न, उसले चिनी हालेर ल्याइदिन्छ, तर उसलाई थाहा छ।
म फेरि चिनी चाहिन्छ, उसलाई चाहिँ चिनी चाहिँदैन, त्यही भएर
ऊ त बा 1 केजी चिनी एक हप्ता, मलाई 1 केजी चिनी एक वर्ष।
1 केजी चिनी त होइन, तर चिनी मन फेरि म फेरि स्विट त्यति खान्न, म बिहान कपमा चियामा मात्रै हो मैले खाने भनेको।
खान्छौ तिमी त्यति स्विट? एउटा एक कप चियामा जब 4-5 चम्मच चिनी खाएपछि किन चाहियो?
4-5 चिनी हुँदैन, म भन्छु आफूलाई थाहा हुन्छ नि त होइन, आफूले बनाएर खाने 3 चमच खान्छु।
ओके, यो 3 चमचसम्म एउटा कपमा खानुहुन्छ, त्यो नर्मल्ली हो।
एक्ज्याक्टली।
म खाँदिनँ नि त,
त्यो पनि एउटा मात्रै चिया है फेरि दिनमा बिहान, त्यसो दिउँसो पनि म चिया खान्न।
एहे, दिनभरि चियाको भाग एकैचोटि खानु हुँदो रहेछ।
म खाँदिनँ नि त।
त्यही हो, अब त्यसलाई ब्यालेन्स गरौँ।
हो त्यस्तो चाहिँ नगर, त्यो नि भन्दिनँ, खाऊ।
त्यही हो।
फर्स्ट भेट सम्झिनुहोस् त,
फर्स्ट भेट हाम्रो अब साथीभाइकै सँगै उसमै भएको थियो, एउटा सानो ग्यादरिङ।
कहिलेकाहीँ हुन्छ नि घन्टी बज्छ अरे आफ्नो, त्यस्तो बजाएको थियो
घन्टी बजेको कि घन्टा बजेको थाहा भएन त्यो चाहिँ, तर केही न केही चाहिँ टिङ्ग चाहिँ भएको थियो होइन। अब यसो पछि यसो बुझ्दाखेरि त छेउको मन्दिरको घन्टी बजिरहेको रहेछ।
अहिले आएर थाहा भएन मन्दिरको कति
रिचाजी? तपाईँलाई बजाएको थियो?
थिएन, त्यस्तो केही नै थिएन। साथीभाइको बिचमा भेटेको, उसको दादा मेरो जेठा जो हुनुहुन्छ उहाँलाई त मैले पहिल्यै उसलाई चिन्नुभन्दा 6-7 महिना अगाडि चिनेको थिएँ। दुईजना दाजुभाइ 1-2 महिनाको उसमा अस्ट्रेलियाबाट आएको थियो होइन। किनभने उहाँहरूसँग भेट हुनुको रिजन चाहिँ नाई नभन्नु ल मुभी फर्स्टमा चलेको हो नि त अस्ट्रेलियामा, र उहाँहरूले चलाइसकेको थियो ब्रिस्बेनमा होइन।
ब्रिस्बेन
फर्स्ट मुभी थियो नि त अस्ट्रेलियामै चलेको फर्स्ट मुभी नाई नभन्नु ल थियो होइन, फर्स्ट मुभी हो।
पहिलो मुभी नै भन्नु, कमर्सियल मुभी चाहिँ फर्स्ट मुभी हो।
अनि उनीहरूले चलाएको थियो। अनि अभियसली आफूले चलाएको मुभी भएपछि अब भेट्न खोजि नै हाल्छ। त्यो भएपछि ओहो यो फिल्म हामीले चलाएको हो भेटौँ भन्ने भन्दाखेरि भेट्दाखेरि त्यसरी नै भेटेको।
अब मैले एउटा कुरा भने एउटा
त्यो मुभी हेर्दाखेरि म भन्छु, मुभी हेर्दाखेरि हजुरको कुरा म सुन्छु, मुभी हेर्दाखेरि त्यो हिरोइन देखेपछि आफूलाई पनि इमेजिन गरिन्छ अरे हिरोको
ल
अब सुन्नु, ऊ त्यस्तो होइन, अर्कै
ठाउँमा होइन,
कस्तो कस्तो
सुन्नु।
हिरोको ठाउँमा के अब हिरोइनको ठाउँमा हिरोले, हिरोको ठाउँमा हिरोइनले त्यस्तो इमेजिन गरिरहन्छ नि त आफूलाई।
जीवनको ठाउँमा तिमी आफू
गर्नुभएको थियो त्यो मुभी हेर्दा यो हिरोइन मेरो नि हो भनेर?
त्यो मुभी हेर्दा होइन, त्यो चाहिँ केही त्यो मेरो मतलब फ्युचरमा चाहिँ त्यति बेला त त्यति बेला त मैले त्यति बेला त म फर्स्ट टाइम ब्रिस्बेनमा चलाउँदाखेरि चाहिँ त्यति मैले चिनेको पनि थिइनँ।
मेरो हुन्छ कि भन्ने, भेट्न पाइन्छ कि भन्ने हुन्छ, थोरै मेरो हुन्छ भनेर भेट्न।
खालि म विकास मामालाई चिन्थेँ, विकास आचार्य, उहाँलाई चाहिँ म मामा भन्छु, किनभने विराटनगर सँगसँगै घर, मेरो मामाको साथीहरू उहाँहरू सबै होइन। अनि त्यसले गर्दा सबजनासँग चिनजान छ मेरो। विराटनगरको धेरै कलाकारहरू पनि छन् अनि चिनजान छ। त्यही भएर विकास मामाले नै यता गएर अनि जीवन आएको थियो अस्ट्रेलिया, अनि उसैले फिल्म लिएर आएर चलाएको थियो त।
जीवनले गर्दा नै हो आज अस्ट्रेलियामा जति पनि फिल्महरूको धम धडाधम लागेको छ नि, जीवनले त्यो बेलामा यसरी मेहनत नगरेको भए आज यति साह्रो मान्छेले मेरो अस्ट्रेलियामा यति भयो उति भयो भन्न पाइँदैन थियो होला।
उसले नै सुरु आफै दुःख मेहनत गरे,
किनभने जीवनले नै सुरुमा गएर सबलाई सबजना त्यहाँ फिल्म त नचलाउने प्रोग्राम भयो ठिक छ भन्ने टाइपको थियो।
जीवनले सुरुवात गर्यो,
मैले पनि बुझेँ नि त आफू गएर होइन, तर जीवन लुइटेलले चाहिँ पुस गरेर होइन दाइ चलाउनु पर्छ दाइ, यस्तो गर्नुपर्छ दाइ भनेर मेहनत गरेर ऊ त्यहाँ कम्तीमा पनि 3-4 महिना बसेर नाई नभन्नु ल चलाउनुको लागि बसेर गरेपछि आज होइन आउट अफ कन्ट्री कहाँ मुभी राम्रो चल्छ, कसले पैसा कुन कन्ट्रीबाट भन्दा अस्ट्रेलियाबाट भन्ने सुनिन्छ नि यति उति।
चलाएको राम्रो मार्केट हो अस्ट्रेलिया।
त्यसको लागि चाहिँ जीवनलाई सबैले thank you भन्नुपर्छ, मैले त जहिले नै भन्छु।
भनेपछि जीवन दाइले नै मिलाइदिएको यो जोडी।
यो यसमा योगदान होइन, यसमा योगदान चाहिँ जीवनकै छ भन्नुपर्छ क्या, सबैको लागि भने होइन कि, किनभने
जीवनले फिल्ममा चाहिँ अब त्यहाँहरूको अब त्यति बेला त फिल्ममा
होइन होइन, मैले भन्नु हजुरको लाइफमा पनि जोड्नको लागि त जीवन दाइले कनेक्ट।
फर्स्टमा जसले अभियसली हो नि जीवन हो गर्नै पर्यो।
जीवनसँग भेटघाट भयो, त्यही साथीभाइ भनिहालेँ मैले, साथीभाइहरूसँग ग्यादरिङमा। अनि त्यो एउटा कुरा भन्नु मन लागेको थियो कि मलाई, यो मेरो हाम्रो बारेमा होइन कि, अब तपाईँ दुब्लाको राज चाहिँ थाहा पाएँ क्या, यो यत्रो कति बेरसम्म उभिएर बसिरहनु त एक्सर्साइज जस्तो भयो नि त होइन, तिन तिनवटा क्या फेरि डम्बेल उचाल्नु नपर्ने नि।
स्योर स्योर, म सुन्छु अब चाहिँ।
अब सोध्नुहोस्, अब सोध्नुहोस्।
बडी छ है, बडी बनिरहेको छ।
त्यही भएर त त्यहाँ उसो क्यालोरी बर्न हुँदो रहेछ त नि, राज यो रहेछ क्या।
ओके ल ल ठिक छ, अब भोलिदेखि अब टेबलमा राख्ने त्यो सिस्टम ल्याउँछु म।
बताउनु मन लाग्यो केही छैन, म नि
ओके, होइन होइन ठिक छ, ठिक, यो राम्रो हो। फेरि नेक्स्ट इयर
मैले भनेको अघि पनि भनेको रिचार्जलाई के खुवाउनुहुन्छ भनेर सोधेको भन्नु भएन, म नभए म पनि त्यो खाने गर्थेँ कि।
आफूभन्दा
मोटाउनुको लागि यही ठिक हो, यही नै ठिक हो, यसरी नै बस्नु। सिरियसली this is healthy
ठिक छ,
हो।
अहिले सुटिङ ट्याक्क सकिएपछि म भनिदिन्छु होइन,
सुकेको ज्यानमा लुकेको बल होइन त। यो नाई नभन्नु ल कतिको हेर्नुभयो, कति सिरिज आयो नि तपाईँले छोडेपछि होइन?
मैले सबै हेरेको छु प्रायः। ल अहिले 5 हेरेको छैन, 4सम्म हेरेको छु।
आफूलाई इमेजिन गर्नुहुन्थ्यो त्यहाँनिर?
गरिनँ। त्यो मुभी हेर्दा मुभीको हुन्छ, तर 2 हेर्दाखेरि चाहिँ फिल भयो, किनभने D2 सबै सेमै तै छ होइन, तर त्यो विकास दादाको चाहिँ एउटा के मान्नुपर्छ भने उहाँको दिमाग चाहिँ छ, 1लाई कस्तो घुमाएर 2 बनाइदिइसकेको छ होइन, त्यो नाइस। म नि रोएँ होइन लास्टमा, त्यो राम्रो कुरा हो, किनभने सेम स्टोरी सबै सेम छ, तर कस्तो मजाले सिक्कल मिलाइदिइसकेको छ होइन, त्यो राम्रो कुरा हो। मैले सबै हेरेको छु, 5 हेरेको छैन, हेर्छु चाँडै।
ओके, एउटा गेम खेलौँ ल थोरै,
ओके
हजुर,
हजुरले बिचमा बोल्न पाउनुहुन्न है, पछि हो होइन कतिवटा मिल्यो मिलेन हजुरले भन्ने, हजुरको बारेमा सोध्छु उहाँलाई, उहाँको बारेमा हजुरलाई कतिको थाहा छ?
ए ओके ओके,
फेरि श्रीमानलाई जिताउनलाई हो चाहिँ नभनिदिनुहोस् है।
भन्दिनँ, don't worry, मलाई हराउनै मलाई मनपर्छ।
ल ल ओके,
कसलाई, लेडिज फर्स्ट कि gents first?
Gents first
ladies फर्स्टै हुन्छ नि क्या होइन?
ल लेडिजको बारेमा सोधौँ न त।
होइन, टोइलेटमा मात्रै हो,
मनमा मन
टोइलेटमा
टोइलेटमा मात्रै हो लेडिज फर्स्ट।
होइन होइन, मनमा नै फेरि बुढा लेडिज फर्स्ट भने घर त पुगौँ, पहिला लेडिज फर्स्ट भने मनमा नै भनिरहेको छ क्या।
त्यो त त्यो मनको कुरा हो नि, मनको कुरा हो नि त्यो त। जेन्ट्स फर्स्ट, हामी लेडिजहरू त
त्यो के त्यो लेडिजहरूले घरमा गएपछि के चिज गर्ने त त्यो स्वाभाविक हो कि घर घरकै कहानी हो, घर
होइन, किन गर्ने नि, किन गर्ने, गर्दैन, मैले
बा
घरकै कहानी हो।
गर्दैन।
अरे बाप रे बाप,
जेन्ट्स फर्स्ट के याद राख्छौ, जेन्ट्स फर्स्ट,
उहाँले एक्सेप्ट गरिसक्नुभयो।
बाप रे, दिनुभयो डाइलग बा।
जेन्ट्स फर्स्ट।
तपाईँलाई पनि फिल्म खेल्नु लागेन? तपाईँको कहिलेकाहीँ कुरा सुन्दा यस्तो मलाई हाँसो लाग्छ होइन, लागेन हजुरलाई कहिलेकाहीँ?
हजुर लाग्यो। अब म्युजिक भिडियोहरू गरेको थिएँ पहिला मैले, अब अस्ट्रेलियामा पहिला पहिला म्युजिक भिडियो गरेँ मैले पनि खेलेको थिएँ, हाम्रो दिपेश श्रेष्ठले गरेको थियो, उसले त्यहाँ गरेको थियो, सुगम पोखरेलको
उसले राम्रो एउटा सुगम दाको गीतमा गरेको छ होइन, तिमी नभए के अर्थ मेरो भन्ने सङ्ग, हिट सङ्ग हो।
गर्दै। अनि मैले अब खास चाहिँ भन्दाखेरि चाहिँ मैले अस्ट्रेलियामा चाहिँ खास मैले मुभी के सम्बन्धमा पढेँ, मैले डिरेक्सन सिडनी फिल्म स्कुलमा पढेँ, अनि अस्ट्रेलियन एक्टिङ एकाडेमीमा पार्ट टाइम यसो हल्का हल्का गरेँ होइन, त्यही हिसाबले मैले आफैले फिल्म डिरेक्सन पनि गरेँ हो।
सिडनी फिल्म। ल गेममा जाऊँ, गेममा जाऊँ,
अनि त्यही हो। Anyway let's start the game.
आधा क्वेसन।
Yes,
रिचाजीलाई मनपर्ने, एकदमै मनपर्ने फुड
रिचाजीलाई
ठ्याक्कै भनिदिन्छ होला। कति छ
उसको त जुन पनि मनपर्छ त, अनि
होइन, एउटा भनिदेऊ न।
जुन भन्यो नि,
पिज्जा, पिज्जा
अनि अरू
एउटा भन्ने होइन, पिज्जा अरू त सबै मनपर्छ। उसलाई मनपर्ने फुड पिज्जा हो, अरू फुड सबै मनपर्छ।
फेभरेट
मलाई त्यस्तो मन पनि खासै के छ नि, तर उसले सही भन्यो पिज्जा नै पाउँछ, अब त पाइहाल्छ नि।
बोल्न पाउँदैन नि।
पाउँछ, ठिकै छ।
ए ओके, ए तर्क दिन पाउँछ।
ओके, मनपर्ने ड्रेसहरू हुन्छ नि, लुगा भनौँ न, लुगामा लाउनु कम्फोर्टेबल।
लुगा लुगा कट्टु र टी सर्ट,
फेरि कट्टु हाफ प्यान्ट।
ए सरी हाफ प्यान्ट र टी सर्ट
मलाई यस्तै वान पिस मलाई फ्री कम्फोर्टेबल हुने होइन, क्याजुअल ड्रेसहरू
होइन।
अनि त्यही नै हो, कट्टु र टी सर्ट नै हो।
नै मनपर्छ मलाई। क्याजुअल ड्रेसहरू फ्री, आफू जेमा कम्फोर्टेबल हुन्छ म त्यो नै लगाउँछु।
ओके, कलर चुज गर्नुहुन्छ?
कलर उसले प्रायः जिन्सै लगाइरहेको हुन्छ, जिन्सकै हुन्छ प्रायः उसको। T shirt, normal T shirt,
jeans नै हो।
म नर्मल एकदम क्याजुअल एकदम लुगा लगाएर हिँड्छु आफू यस्तै वान पिसहरू
jeans half pant अनि टी सर्ट।
फर्स्ट उहाँले तपाईँसँग इम्प्रेस भएको दिन याद छ?
मसँग इम्प्रेस भएको दिन कति बेला हो, कति वर्ष अगाडि हो?
एज पास।
ऊ मसँग इम्प्रेस खै कुनै इम्प्रेस भएको कहाँनिर?
तपाईँले पट्याएपछि पट्टियो केटी भन्ने टाइम
मलाई थाहा भयो। होइन, इम्प्रेस भएको कहाँनिर? अब इम्प्रेस भएको भनेदेखि चाहिँ इम्प्रेस भएको देखेको चाहिँ मैले जब उसले हाम्रो फिल्म सुपर गोर्खे फुल हेऱ्यो कि, त्यो फर्स्ट टाइम मैले इम्प्रेस देखेको।
त्यही हो,
त्यो चाहिँ हो ल।
हो
नभए त्यत्रो बेरसम्म इम्प्रेस नै हुनुभएको थियो त्यत्रो।
जब पहिला उसले कस्तो होला के होला होइन भने मलाई मन परेको इम्प्रेस भएको हो, वा बुढा तिमीले त राम्रो काम गरेछौ।
अनि ऊबाट इम्प्रेस त्यस्तो भन्ने त्यस्तो थिएन नि मलाई, म ह्याप्पी भनेको, म ह्याप्पी भनेको हो, जतिखेर नै ह्याप्पी नै हुन्छु।
उसले नभए उसले फिल्म हेर्न उसले बिचरा ऊ जाँदा पनि गएन त्यहाँ, अब बिरामी भएर पनि मै दौडिन्थेँ उसमा, फिल्म बनाएको थिएँ, मलाई पनि राम्रो लागेको थियो, तर मान्छेहरूको भ्यू अर्कै हुन्छ। त्यही भएर उसले चाहिँ फिल्म हेर्ने बित्तिकै उसलाई डर लागिरहेको थियो कस्तो होला मेरो नाम अब छ, उसको बिचरा उही हो नि त मेन त चिन्ने भनेको हाम्रो फिल्ममा, हामी चाहिँ सबै नयाँ छौँ। अनि उसले चाहिँ कस्तो होला फिल्म भनेर अब हेरेको थिएन, ल अब हेरौँ भनेर बसेको, लास्टमा हेरेपछि that how she was impressed क्या।
ओके, तपाईँले दिएको गिफ्ट मध्ये साह्रै मन पराउनु भएको गिफ्ट
मैले गिफ्टै दिएको छैन होला हौ,
केही नै छैन?
छ
होइन छ होला कि, तर के दिएँ क्या मन परायो गर्दै लिन्छ, अब के मन परायो भने
के गरेर लिनुहुन्छ र?
गर्दै लिन्छ, अनि मन पराएको हो कि होइन थाहै छैन, अनि thank you भन्दै आन्छ।
होइन, उसले मलाई गिफ्ट त खासै दिँदैन अरे, साँच्चीको झुटो नबोला।
होइन
आज बर्थडे त के गिफ्ट दियो त?
के गिफ्ट दिनुभयो?
दिँदैन उसले, दिँदैन।
बर्थडेमा
तर लास्ट
एक कप बिहान फिक्का चिया बनाएर खुवाएँ।
उसले मलाई गिफ्ट दिएको भनेको आजसम्म महँगो राम्रो मेरो मनपसन्द भनेको एउटा फोन हो अस्ति भर्खर, नत्र भने त आफै किन भन्छ, त्यो किनेको त
त्यो पनि चिनी बिनाको
त्यो गिफ्ट
अभियसली गिफ्ट भएन नि।
हो।
होइन यस्तो हुन्छ, गिफ्ट किनेर लगिदियो, यो के हो, यो के हो, यो मिलेन, यो मिलेन, यो के हो, अनि मैले गर्ने के,
सरप्राइज कहिले दिनुहुन्न?
जेसुकै होस् न, गिफ्ट भनेको गिफ्ट हो नि, म जेसुकै
अनि आफैले यसो गर्ने कि आफै किन भन्ने, your gift भनिदिने।
त्यस्तो हुँदैन, दिएको छैन अरे, त्यही एउटा फोन हो।
त्यो अब गिफ्टै त हो।
जिन्दगीमा एउटा फोन
चिनेको 7 वर्ष भयो, बिहा गरेको 5 वर्ष भयो, एउटै फोन हो गिफ्ट।
के गर्ने
भनेपछि अहिलेसम्म सरप्राइज दिनुभएको छैन?
सरप्राइज अब
त्यही पछाडि बसेर ऊ गरेर
त्यो मुखमा
अफिसबाट आउँछ होइन, ढोका खोल्न गए पहिल्यै थाहा हुन्छ कि अब को आउँछ, अनि हु गरेर तर्छ नि, त्यही उसको सरप्राइज।
सरप्राइज मुखमा कहिले काहीँ पाउडर दल्यो ओढ्ना ओढेर बस्ने
त्यस्तो पनि गर्नुहुन्छ?
त्यस्तो त्यस्तो।
ओ my God, सबभन्दा फनी को तपाईँहरूमा?
कहिले फनी अब खै को
मेरो एउटा साथी छ कि, उसले भनेको म फन्नी छु रे, तर इरिटेटवाला फन्नी रे, ऊ फन्नी छ अरे हाँस्नेवाला फन्नी, अब खै को फन्नी हो।
ओके, अब हजुरलाई चाहिँ उहाँको हजुरको कुरा उहाँलाई सोध्छु है त, उहाँको फेभरेट लुगा किने मध्ये है, लाखो मध्ये
उसलाई ब्ल्याक ड्रेस मनपर्छ।
त्यो पनि मैले यो बेला किनिदिएको अथवा उहाँले यो बेला किनेको, त्यस्तो केही छ मेमोरेबल?
छ, उसको एउटा रेड चेकवाला सर्ट छ क्या क्याप भएको, भगवान् मैले बिहा गर्नुभन्दा अगाडि नै देखेको, अहिलेसम्म नै छ, अहिलेसम्म नै लाउँछ त्यो चाहिँ हो कि ल भन।
हो, त्यो चाहिँ सही हो।
ओके, उहाँको फेभरेट फुड? चिया बाहेक।
चिया होइन, उसको उसलाई लोकल खाना मनपर्छ, त्यो भले रक्सी होस्, त्यो भले छोइला होस्, सुकुटी होस्, उसलाई लोकल चाहिँ एकदम मनपर्छ।
मलाई लोकल खाना,
त्यो मिठो होस् नहोस्, त्यो लोकल ठाउँ छ भने उसले ट्राई गरिहाल्नुपर्छ उसलाई।
मलाई त्यो फ्यान्सी रेस्टुरेन्टहरूमा गएर त्यस्तो खानै मन लाग्दैन। मलाई भनेको चाइनिज त एकदम बेस्ट मेरो लागि है, तर यहाँ चाहिँ नेवारी खाना मेरो
अनि उसलाई चाइनिज मनपर्छ।
नेवारी।
फेभरेट, नेवारी खाना। म कहाँ कहाँ पुग्छु, मेरो साथीहरू पनि
लोकल भएपछि उसलाई नेवारी, टिबेटन जेसुकै होस् उसलाई लोकल भए मनपर्छ।
त्यो एकदम एकदम मनपर्छ मलाई। त्यो फ्यान्सी रेस्टुरेन्ट जानु मन लाग्दैन।
मन परेको जुत्ता
यही लगाइरहेको जहिले पनि यही एउटा, यो बिग्रे पनि यही किन्छ, जे गरे पनि यही नै किन्छ, यस्तै नै, अरू कुनै नै छैन।
ए मेरो होइन स्पोर्ट्स सुहरू पनि लाउँछु,
त्यति लाउँदैन, काममा जाँदा मात्रै लाउँछ, नत्र खालि यही।
काममा त स्पोर्ट्स सुहरू
कतिको सघाउनुहुन्छ उहाँलाई काममा?
उसले काममा किचनमा चाहिँ सघाउँछ, अन्त चाहिँ सघाउँदैन।
म कुकिङ पनि गर्छु नि त।
बेस्ट उहाँले पकाएको,
चाइनिज चाइनिज चाइनिज
थाई चिकन, त्यही थाई चाइनिज पनि मिठो बनाउँछ, तर थाई चिकन राम्रो बनाउँछ उसले।
उहाँले पकाएको चाहिँ बेस्ट।
उहाँले पकाएको भए सबै राम्रै हुन्छ, उहाँले पकाएको सबै राम्रै हुन्छ।
हो,
अनि हो सबै पकाउँछ, मिठो पकाउँछ सबै उसले, कुनै पनि छैन डिस अहिलेसम्म मैले नराम्रो भने
तिमीले पकाएको यो चाहिँ मिठो हुन्छ बनाउन भन्ने।
नेभर, म जे पनि खाइदिन्छु।
जे पनि होइन, मैले जे उसलाई जे खानु मन लाग्यो म त्यही बनाइदिन्छु। आँखा झिम्काएको होला, अब पकाएको खा होला।
ए होइन भनेको होइन।
तिमी होइन पकाउनु त परिहाल्छ, यो पका भनेर पकाइछु भने त।
पकाउने भन्दा नि यतिखेर फकाउने कुरा भइरहेछ।
मैले यस्तो गरेर के गरेको थाहा छ, लास्टै मिठो बनाउँछ भनेको
अँ थाहा पाइसक्यो तिम्रो थाहा हुन्छ
हो।
रिसायो भने के भन्यो भने फकिनुहुन्छ?
कसले बढी मिलायो।
दुईजनामा चाँडो रिसाउने को के भन्दा फकिनुहुन्छ?
उही चाँडै रिसाउँछु,
हजुरले फकाउनु पर्छ?
फकाउँदिनँ
त्यो आफ्नै आप कुल डाउन भइहाल्छ।
होइन, फकाउँदिनँ, तर म झगडा चाहिँ म चुप लाएर बसिदिन्छु। अनि
उहाँ 2 चमच पानी हालेर बस्छ यसरी।
नहाले नि म चुप लाएर बस्छु, मनमा नै गाली गरेर मुखले निकाल्दिनँ। अनि पछि अनि सरी सरी भनेपछि अनि बल्ल मुखमा आउँछ।
रिसाजी रिसाउनुहुन्न?
रिसाउँछु।
ओ my God,
कसरी रिसाउँछु?
गर रिसाउँछ
एकचोटि
गर्छ,
त्यस्तो केही नै गर्दिनँ, मलाई रिस उठ्यो भने
रिसायो भने के गर्नुहुन्छ उहाँले? त्यो हुन्छ नि, कोही खाना नखाने, कोही खानै नपकाउने, कोही ढोका चुक्कु लाएर बस्ने, त्यस्तो
म चाहिँ खाना धेरै खान्छु,
त्यो चुकुल लाएर चाहिँ बस्दैन।
चुकुलाएर पनि बस्दिनँ, खाना
फकाउन
के पनि गर्दा
नपकाउने
आउँछ कि भनेर होला।
त्यहीँ अब वरिपरि घुमेर बसिरहन्छ गर्दै
कहाँ जाने त होइन अब।
गर्दै हिँडेर बसिरहन्छ, वरिपरि नै हुन्छ।
होइन त्यस्तो होइन, मलाई चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने रिस उठ्ने बित्तिकै अन the spot त्यस्तो हुँदैन, मेरो मनमा चाहिँ फेरि बसिरहन्छ कहिले वर्षौँ वर्षको कुरा कहिलेको निकालेको भन्छ होइन भन्न त।
ओके, कति दिनको बसाइको लागि आउनु भएको छ?
मेरो अब 2 हप्ता, अब अस्तिदेखिको 2 हप्ता, अब 10 दिन जस्तो छ मेरो चाहिँ।
अब 10 दिन छ,
ऊ चाहिँ बस्छ
ए, एक
म चाहिँ एक महिना छ।
1 महिना जस्तो।
महिना बस्नुहुन्छ।
म चाहिँ अब फर्किनुपर्छ, मेरो उता पनि काम।
तपाईँले सरप्राइज दिनुहुन्छ, एनिभर्सरी होस्, बर्थडे होस्, अब केटीहरूले चाहिँ हुन्छ नि, ओ मेरो बर्थडे आउँदैछ एक महिनादेखि हुन्छ नि त, त्यो टाइपको।
हजुर हजुर,
रिचाजी हुनुहुन्छ त्यस्तो?
उसले भन्दै भने थाहै हुँदैन उसको बर्थडे कहिले हो, मलाई थाहा हुन्छ।
एनिभर्सरी याद गर्नुहुन्छ?
ए गर्छु गर्छु,
फर्स्ट अफ विस गर्ने चाहिँ को हो? रिचाजी न राधिका भन्नु त?
म त उसलाई नै गर्न दिन्छु, किनभने म उयस नगरिकन बस्छु रिस उठ्नु।
मै गरेको हुन्छु, म गर्छु। एनिभर्सरी
गर्न दिनुभयो कि तपाईँले सम्झिनु भयो?
म सम्झिँदैन, उसले राति गरे नि म नगरिकन बसिदिन्छु।
मैले सम्झिनँ होइन, सम्झिन्छु सम्झिन्छु।
छ त्यस्तो दिन पनि
कहिलेकाहीँ छ एनिभर्सरी विस नगरेर रिस उठेको दिनभरि?
रिसाउँदैन, बानी सबै थाहा भएपछि के रिसाउनु छ।
एनिवे एनिभर्सरी नै हो, के गर्ने बुढा भन्छ बस्छ अब के।
त्यस्तो भन्दैन मैले, तर म चाहिँ गर्दिनँ फर्स्टमा विस।
किन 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 त्यो फर्स्ट विस गरौँ
याद आउँछ नि त, अनि कतिखेर याद गर्दो रहेछ भनेर वेट त गर्नु पऱ्यो नि,
ओहो हेर्नु त यहाँ होइन,
हो नि त होइन र?
लेडिज
उसले सम्झेर, उसले लेडिज फर्स्ट होइन त यहाँ।
अरू कुरा मात्रै, टोइलेटमा मात्रै,
म जहिले यही कुरामा नि जेन्ट्स टोइलेटमा मात्रै, अरू सबमा जेन्ट्स फर्स्ट
बिचरा केटा मान्छेहरू चाहिँ टोइलेटमा पर्खेर बस्नु बाहिर।
हो नि त। अनि हो नि त, केटा मान्छे जहाँ उभिँदै नि भयो, केटी मान्छे मिलेन।
एनिवे ए एक्ज्याक्टली त्यो भएर ए आज थाहा ए हुन पनि होला सायद।
त्यो भएर लेडिज फर्स्ट रे ल।
अरू कुरामा सबमा जेन्ट्स, काम गर्न जेन्ट्स, जतासुकै जेन्ट्स, घरमा पैसा ल्याऊ जेन्ट्स, सामान किन्न जाऊ जेन्ट्स होइन।
जेन्ट्स
तपाईँहरूको ठ्याक ठ्याक ठुकठुक पर्ने कुरा चाहिँ के?
ऊ यस्तै अहिले भर्खर जस्तै सिद्धिसक्यो।
यस्तै हो, कहिलेकाहीँ त्यो भाँडा ल्याउने डन्डा ल्याउने अनि टाकटाक टुकटुक टाकटाक टुकटुक खाने, टाकटाक टुकटुक।
त्यस्तो पनि
तर त्यस्तो
तर थाहा हुन्छ, उसले नै पहिला भने हुन्छ, म पनि भन्छु ल म यो पोइन्ट यहाँ हिर्काउँदैछु है भनेर उसले ल ठ्याक्कै त्यहाँ ब्लक गर्ने टाक टाक अनि जिस्केको यो जस्ट कमेडी।
भनेपछि गेम खेल्नुहुन्छ
होइन, त्यस्तो हुँदैन हाम्रो चाहिँ। अब यस्तै अहिले भयो नि जुन त्यही हो, सिद्धि
भनेपछि एनिभर्सरीमा पुरा लाने, खाने, घुम्ने, सरप्राइज दिने।
जान्छौँ जान्छौँ जान्छौँ, डिनर जान्छौँ हामीलाई।
जानु त्यस सरप्राइज दिने त्यस्तो त्यस्तो हुँदैन नि।
अब हेर
सरप्राइज त नेपालीहरूको सरप्राइज हे
यस्तो हुन्छ, यस्तो हुन्छ कि डिनर जाने भन्छ होइन, अनि मलाई चाहिँ अब घरमै बनाएर खुवाउनु मन लाग्छ नि त।
त्यस्तो गर्छ।
अनि त्यसपछि अनि डिनर जाने भन्छ नि, ल ल डिनर जाने भने बेलुका भएपछि होस् यसलाई पनि बोलाऊँ त्यसलाई पनि बोलाऊँ घरै हुन्छ नि त। बाहिर गएपछि हाँस्न रमाइलो गर्नलाई अलिक गाह्रै हुन्छ नि त। अनि सो घरमै रमाइलो गर्न मन लाग्छ मलाई चाहिँ प्रायः बाहिर हिँड्नुभन्दा।
अनि घरमै बोलायो, घरमै सबैजनालाई बोलायो, अनि त्यो घरमै रमाइलो गऱ्यो बस्यो, त्यही त हो।
मलाई रेस्टुरेन्टहरूमा धेरै जानुभन्दा घरमै रमाइलो गर्नु मन लाग्छ।
सबभन्दा लोभीको हो चुइया।
म लोभी हामी दुईजनै छैन, तर उसको दाजुमा म छु, किनभने ऊ त
सपिङ गर्न एकदम धेरै मन पराउने उहाँ नि हो।
के सपिङ गर्न मन पर्छ खासै छैन मेरो पनि सपिङ
मन पराउने म त भनिहालेँ त, कटु लाएर हिँड्ने मान्छे हो, सरी हाफ प्यान्ट लाएर हिँड्ने मान्छे हो।
होइन, खासै म पनि धेरै सपिङ गर्दिनँ, म चाहिएको बेलामा चाहिँ जान्छु।
म त प्यान्ट सबै प्यान्ट यसपालि गर्ने सबै प्यान्टलाई काटेर कट्टु बनाउँछु।
काट्दिउँ
भनेपछि सजिलो भएपछि एउटै ड्रेस चाहिँ एक्सचेन्ज पनि हुन्छ घरमा चाहिँ।
यस्तो छ क्या, किन भन्दाखेरि अस्ट्रेलिया जुन ठाउँमा म बस्छु त्यो चाहिँ अस्ट्रेलिया बस्ने ठाउँ चाहिँ ब्रिस्बेन हो क्या, क्विन्सल्यान्ड।
चेक हुनु पऱ्यो नि।
त्यो चाहिँ म ट्रपिकल ठाउँ छ क्या, एकदम गर्मी हुन्छ। गर्मीमा त अलिक जाडो पनि ठिकै जाडो हुन्छ, यहाँ जस्तो हुँदैन। तर अरू बेला समर हो क्या त्यहाँ।
ओ कस्तो गर्मी
अनि त्यो के गर्ने त, चप्पल कट्टु टी सर्ट। अनि
ऊ त चप्पल नलाइकन हिँड्छ तर बिचमा के
यस्तो फन्नी हुनुहुन्छ तपाईँहरू त, झगडा परे पनि एकछिनमा हाँस्ने होला क्या।
अझै एउटा कुरा पो याद आयो मलाई, यो बिचको कुरा निक्लिएर मलाई याद आयो, हामीले एउटा कलाकारलाई इन्भाइट गरेको थियो धेरै अगाडि, नारद खतिवडा भन्ने।
हुँदैन
उहाँलाई गोल्ड कोस्ट घुमाउनु लगेको समुद्रको तीरतिर। अनि नारद दाइ कस्तो लाग्यो तपाईँलाई यो भनेर सोधेको, यो के गरेको तपाईँले मलाई भने, किन भनेको, के अरे छेउछेउ भनेर बिचतिर ल्याउने अरे।
छेउछेउ भनेर बिचतिर भनेपछि जस घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
बिचतिर अरे क्या।
आज बर्थडेमा सरप्राइज दिनुभयो, के गिफ्ट दिनुभयो, विस कतिखेर गर्नुभयो?
हजुर बिहानदेखि नै, बिहानदेखि यति
उस त तर मलाई फर्स्ट विस उसले होइन, साथीले गरेको, मेरो सङ्गीत भन्ने साथी थियो, उसले गरेको।
अनि ठिकै छ। अनि विस भन्ने कुरा पहिलो दोस्रो हुँदैन क्या, विस राति 12 बजी आए पनि विसै हो, मनबाट दिएको विस।
फसाउन जान्नुभएको रहेछ।
एनिवे के अरे आज
मलाई सुरुमा रिचाजी कसरी पट्टिनु भयो होला भन्ने जिज्ञासा थियो, तर तपाईँको कुरा सुनेपछि मैले थाहा पाएँ कसरी पट्टिनु।
ए अच्छा अच्छा,
फसायो मलाई, फसायो
अहिले के सोध्दै हुनुहुन्छ तपाईँले? बिहानको सरप्राइज के अरे? सरप्राइज
यति क्लेभर मान्छे होइन, यो टुप्पी चाहिँ किन पाल्नुभयो?
यो टुप्पीको पनि एउटा ऊ छ, यो एउटा छ यो, किनभने यो मैले फिल्म बन्नुभन्दा अगाडि मलाई फिल्म बन्दा बन्दै हुन त यो अलिअलि पालेको थिएँ मैले, काट्थेँ त्यति बेला होला, तर के भने त्यति बेला टक्क फिल्म बनाउँदा मलाई अलिकति तनाव पनि भयो, धेरै गाह्रो भयो एकछिन न।
मैले भनेर होइन। एक्चुली उसको वर्तमानमा चढाउने भन्ने पनि कुरा थियो क्या।
अनि त्यसलाई होइन होइन सानोमा चाहिँ मलाई चाहिँ के भने होइन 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 कहाँ वर्तमान होइन, उसले होइन त्यो
बिहे पहिले वर्तमान पछि?
उसको वर्तमान मेरो बिहाभन्दा अगाडि गरेको।
सानोमा छेवर के गर्छ नि, त्यो सानोमा त्यो कपाल काट्छ, मेरो कपाल जति लामो होइन पुरै लामो अनि कुण्डल लगाइदिएको त्यस्तो हुन्थ्यो।
हो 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 हो
अनि बाह्र क्षेत्र भन्ने ठाउँ छ क्या चतरा उता, त्यहाँ चाहिँ कपाल काटेर बगाउने चलन थियो नि त हाम्रो, त्यही त गर्थ्यो।
हो हो
तर के भने म गान्तोक गएको थिएँ, गान्तोकमा चाहिँ के अरे मेरो सानीमाहरू हुनुहुन्थ्यो, त्यहाँ जाँदाखेरि चाहिँ उहाँ सानीमाहरूले बुवालाई थाहै नदिकन उहाँ कपाल चिन्डाएर कहाँ टिस्टा नदीमा फ्याँकिदिनु भएछ क्या।
एहे
अनि त्यसले गर्दा मेरो बुवाले अब भन्नुहुन्थ्यो क्या, तेरो चाहिँ अलिकति बिरामी पर्न थाल्यो अरे क्या। म त्यसपछि हुन त ठिकै हो, त्यस्तो त्यस्तो खास भने त्यस्तो भयो। अनि मैले चाहिँ के थियो भनेदेखि मैले चाहिँ अब यो पालेर यो एउटा मलाई यो फिल्म सिद्धियोस्, मैले लगाएर म बाह्र क्षेत्रमा यो चाहिँ यति चाहिँ काटेर त्यहाँ उ गर्छु भन्ने हिसाबमा मैले गरेँ।
एहे, जस धर्म कर्म पनि बाहिर जाने बित्तिकै मान्छेहरू सरप्राइज दाइ भिनाजुले केक दिनुभएको छैन भनेर।
म एकदम म धर्म गर्नु होइन, म पूजा। ओहो अरे बा, wow, that is very nice.
Thank you so much. होइन घरमा एउटा केक त काटेको हो, तर thank you so much.
ल बा, oh my God, okay, that's so good of you, very good.
How fast
यो चाहिँ भिनाजुले खोइ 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 सरप्राइज, भिनाजुको तर्फबाट गिफ्ट पनि आएन, सरप्राइज पनि आएन भनेर।
खै त क्यान्डल? गिफ्ट चाहिँ आएको छैन, केक चाहिँ बिहान घरमा नि काटेको।
ओके
अब गिफ्ट भने कति केक काटेको थियो होइन बिहान
भिनाजु के गिफ्ट दिने आज भन्नु पर्यो?
उसलाई केक,
मान्नुहुन्छ, यति ज्ञानी हुनुहुन्छ।
बिस्कुट, बिस्कुट चिया, बिस्कुट चिया, बिस्कुट चिया, अलिकति बिस्कुट चिया दिने हो।
मलाई त बानी छ, मलाई बानी छ। इस, मैले कहिले खान्छु बिस्कुट चाहिँ?
ओके
खाउँ त आज तिम्रो बर्थडे हो।
बिस्कुट 1 2 3
क्यान्डी क्यान्डी
नै लाया
यस्तै हुन्छ। दुईटा चक्कु,
केही नि हुँदैन।
होइन होइन, क्यान्डल किन चाहियो?
यो के हो यो?
दुईटा दुईटा।
क्यान्डल किन, क्यान्डल किन? किनभने मनकै क्यान्डल बालेर।
यस्तो रे कि यस्तो त गर्न मिल्दैन, गिफ्ट के दिने
भिनाजुलाई
ए
भन?
गिफ्ट के दिने?
त्यसरी नगर्नु न फेरि आइसक्यो। गिफ्ट के दिने?
ए गिफ्ट अब यो तर्साएपछि
गिफ्ट के दिने
ल
मैले
बोल्नुहोस्, गिफ्ट के दिने?
गिफ्ट एउटा चेरी निकाल्नु
रमाइलो त
नै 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 अह के गिफ्ट
उसलाई
ल
दिने भन्नुहोस्। The gift demand गर्नु अहिले माग्नुहुन्छ।
ठिकै छ, म खोसेर नि लिन्छु, don't worry.
अनि किन दिने? यस्तै हो नि त, अनि गिफ्ट दिनै पर्दैन, खोसेर लिन्छ।
होइन सब
महिलाको अधिकार होइन, पाएन भने खोज्नुपर्छ।
Okay, यस।
ओके हामी
अनि यो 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 के हो यो रातो रातो? यो भेडे खुर्सानी त होइन नि?
हजुर हजुर, यो भेडे खुर्सानी होइन, त्यो डल्ले खुर्सानी।
होइन, भेडे खुर्सानी ल्याएको राम्रो हुन्थ्यो क्या, उसलाई त्यहाँ खुवाइदिन्थ्यो क्या यसरी।
डल्ले खुर्सानी हो कि
यस्तोलाई के गिफ्ट दिएला मलाई?
ओके
ओके
काट्दिउँ?
ल अब के काट्ने उसको केक?
ओके सङ्गीत
काटेँ मैले।
Happy birthday to you.
Thank you.
happy birthday to you, happy birthday dear Richa, happy birthday to you.
Happy birthday to you. Happy birthday dear Richa. Happy birthday to you. Hip hip hooray. Hip hip hooray. Hip hip hooray.
हजुरलाई
Thank you.
Thank you.
उसलाई दल्नुपर्छ।
बो नै कति ठाउँमा, कति ठाउँमा मेरो काम बाँकी छ।
नै दल्नुपर्छ भिनाजु, दल्नुपर्छ आज।
न मेरो कति ठाउँमा काम बाँकी छ।
मेकअप दल्ने बरु मेकअप भिनाजु आज नै
होइन होइन, त्यसको लागि टाइमै छैन।
होइन ल म चल्दैछु कि, तर मेरो चाहिँ के छ भने मेरो चाहिँ एलर्जी छ है फेसमा चाहिँ।
नै नै नै, किनभने मेरो
रिचाजीलाई दल्नुपर्छ।
ल अलिकति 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 यसो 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 ल
मसँग टाइम छैन होइन, तिमीहरूलाई पनि थाहा छ है, मसँग टाइम छैन मेकअप गरेर बस्ने।
त्यस्तो भनेर पाइन्छ त?
हुन त म मेकअप त्यति धेरै गर्दिनँ होइन, यहाँ गर
ल ल ल ल ल यति ल
हजुर यहाँ नाकमा राख्ने के?
होइन नि, प्लिज प्लिज,
ल
नाकमा मात्र राख्ने, एकछिनमा नाकमा मात्रै के?
त्यो चाहिँ नै नै हेर त, यति एलर्जी भएर
ल राखिदेऊ त अलिकति,
के नाकमा दल्ने होइन कि यहाँ
प्लिज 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 प्लिज, म मेकअप मलाई 10चोटि झ्याउ पनि टचअप पनि नगरिकन बसेको छु, गाह्रो छ मसँग होइन।
हुन त गाह्रो छ।
नाकमा मात्र,
यसो गालामा गरिदेऊ न त, गालामा यसो गालामा, गालामा गरिदेऊ न, यसो गालामा, यसो गालामा ल हल्का।
यसको लागि thank you so much म होइन होइन, त्यसको लागि thank you so much.
यहाँ टुप्पो मात्र राख्ने भने
होइन कि मैले बुझ्दै
भयो ल
ती मात्रै के?
बुझेन क्या बहिनी तिमीले, मैले भन्न खोजेको है।
ल भयो ल भयो ल भयो ल
मलाई मेकअप गरिरहनै मन लाग्दैन क्या, म normally thank you so much है,
okay ला झरे झरे
ल
केही छैन।
किस्न बिट झरे झरे।
Thank you so much.
यसको लागि, केकको लागि मेरो बर्थडे पनि भयो, कस्तो रमाइलो भयो है।
Thank you so much है, thank you very much. त्यही त।
मैले सोचेको थिइनँ यसरी मनाउँछु भनेर। यसपालिको बर्थडे त्यतिकै गयो जस्तो लागेको थियो।
त्यही त यसपालिको यो पहिलो केक कटाइ हो यो, होइन बिहान त काट्यो बाहिर क्या,
यो कति वर्षपछि काठमाडौँमा बर्थडे मनाउँदै हुनुहुन्छ?
म सधैँ काठमाडौँमै मनाउँछु।
अघिल्लो साल पनि काठमाडौँ आइपुग्नु भएको थियो?
कहिले कहिले लास्ट इयर यहीँ थियो नि,
लास्ट इयर पनि काठमाडौँ थिएँ।
ए
ऊ गएको कति 6-7 मन्थ्स भयो अहिले, ऊ लास्ट इयर यहीँ थियो। त्यही हो।
भनेपछि जस अब बर्थडे भन्ने त स्पेसल के कुरा सम्झिनुहुन्छ?
बर्थडे भन्ने बित्तिकै मेरो मामु सम्झिन्छु म, किनभने मेरो मामु होइन, बर्थडे मेरो अहिले 11-12 इयर्स भयो होला, मेरो मामुले मलाई टिकै लगाइदिइसकेको छैन क्या। कि चाहिँ म आउट अफ भ्याली हुन्छु कि मामु भइसिन्थ्यो होइन, कि चाहिँ म सुटिङमा हुन्थेँ होइन, के हुन्थ्यो अब त्यो त नि लेडिज भएपछि कहिले लेडिज प्रब्लम हुन्थ्यो, त्यो लाउनै न कहिले को मतलब घरमा जुठो परेको हुन्थ्यो, त्यो भएर 12-13 वर्षभन्दा 12-13 वर्ष भयो होला हौ मलाई मामुले तिहार दसैँमा टिका नलगाइदिइसकेको।
दसैँमा कि बर्थडेमा?
बर्थडेमा
ओके, भनेपछि त्यो बर्थडेको के कुरा चाहिँ हुन्छ नि, त्यो सानो कुराको अथवा त्यो मम्मीको टिका बाहेक अरू याद आउने कुरा
बर्थडेमा कुनै मेमोरी
बर्थडेको दिनको बच्चामा त सधैँ मेमोरी हो नि, बर्थडे नमनाए आउने भने त को फ्यामिलीहरू सबै हुन्थ्यो, आफ्नो साथीभाइहरू, त्यही त नि।
त्यस्तो मेमोरी कुनै छ त्यस्तो? कसरी मनाउनुहुन्थ्यो? केक काट्ने हुन्थ्यो कि त्यतिखेर अरू नै के
के
हुन्थ्यो हुन्थ्यो, के के हुन्थ्यो,
हुन्थ्यो?
काट्थ्यो उसले।
के के काटिन्थ्यो स्पेसल?
के के हुन्थ्यो, किनभने हाम्रो बेलासम्म केक आइसकेको थियो।
म धेरै बुढी भएको छैन।
म ठुलो मात्रै भयो, बुढो भएन, केक आइसकेको थियो।
ओके, अब रेगुलर फिल्म गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब अहिले चाहिँ
त्यो चाहिँ अब यो मुभीले भन्छ होइन, फिल्म गर्ने र नगर्ने त मलाई थाहा छैन, अन क्यामेरा र अफ क्यामेरा केही न केही चाहिँ काम गरिन्छ, तर अब यो मुभी हेरौँ न कस्तो हुन्छ, दर्शकहरूले कतिको माया गर्नुहुन्छ होइन।
अब यो
कतिको मिस गर्नुभयो नेपाल अनि नेपाली मुभीलाई चाहिँ?
मिस गरिहालिन्छ नि अभियसली, नयाँ नयाँ अहिले
म नेपालमा भएको भए त हेर सुपरस्टार अहिलेसम्म लङ लास्टिङ भन्ने
होइन होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म नेपालमै थिएँ होइन, भर्खर त गएको थिएँ म होइन।
अनि त्यही पनि हुन्छ नि
मैले मेरै चोइस हो फिल्म खेल्दिनँ भन्ने पनि, किनभने तर छोड्न सकिँदैन रहेछ फिल्म लाइन भन्ने होइन। यो म भनेको मेरो कर्मथलो हो है, सो छोड्न चाहिँ नसकिने रहेछ। त्यसैले अफ क्यामेरा अन क्यामेरा होइन भने अफ स्क्रिन अन स्क्रिन जसरी हुन्छ, प्रोड्युसर भएर हुन्छ या नायिकै भएर हुन्छ, म कसरी हुन्छ कोसिस चाहिँ गर्छु कि अब बसिरहँ।
रेगुलर।
पहिला यो हेल्थ अलिकति ठिक होस् अझै पनि होइन, अझै पनि म ठिकै छु अहिले होइन, किनभने अब म अलिकति यसरी धेरै बेर बस्दा पनि अलिकति मलाई पेन हुने, मेरो अलिकति ब्याकमा प्रब्लम आएको छ होइन।
गाह्रो लाग्छ, मैले सुनेको थिएँ।
त्यस्तो भएपछि अनि अब यो हेल्थ पनि अलिकति ठिक होस्, त्यो भएपछि मेरो आफै पनि घट्छ पनि। सोइलिङ एकछिन बसे पनि हेर्नु हातहरू पुरै सोइलिङ भइसक्यो, एकछिन यसरी यसरी थपक्क बस्यो भने हात र खुट्टा दुइटै सोइलिङ हुन्छ। सो त्यही भएर अब
शीघ्र स्वास्थ्य लाभको यो जन्मदिनले चाहिँ तपाईँलाई धेरै खुसी ल्याओस् होइन, रोग सबै हटोस्, त्यो शरीरमा ऊर्जा जुन थियो नि पेनिङ भनेको पनि त्यो पनि त्यो हुन्छ नि, त्यो प्रकारको रोग पनि हटोस् होइन, अझ जोस जागर ऊर्जा।
र मलाई thank you so much, thank you so. रोग त छैन, रोग त छैन होइन, तर हेल्दी छैन। Thank you so much. यसको लागि दर्शक यस्तो हुन्छ नि त, अब मुभी अब सबैले मन पराइदिनु भयो भने त आफै पनि ठिक हुन्छ क्या, त्यही भएर प्लिज होइन, मेरो बर्थडे गिफ्टै त्यही हुन्छ, म सबै ठाउँ त्यही भनिरहेको छु, आएर मेरो मुभी हेरिदिनुहोस्, हेरेर कमेन्ट गरिदिनुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँहरूले मन पराउनु भयो कि भएन भनेर, नहेरिकन थाहा हुँदैन। सो आइदिनुहोस् होइन, तपाईँहरू सबैजनालाई म निम्तो दिन चाहन्छु, तपाईँहरूको घर दैलोमा चलेको सिनेमा हलमा गएर होइन मेरो मुभी हेरिदिनुहोस्। साउन 10 गते यही शुक्रबारदेखि तपाईँहरूको घर दैलोमा लाग्दैछ।
शुक्रबार
सो प्लिज, साउन सुपर गोर्खे हो मेरो मुभीको नाम।
फेरि घर दैलोमै बस्नु होला हेरेर कतिखेर आउँछ भनेर।
घर दैलो, अभियसली घर दैलो भन्ने बित्तिकै घरको नजिक नजिक सिनेमा थिएटर कता छ
घर हजुर कहाँ छ?
ओके, मैले जोक गरेको।
त्यहाँनिर।
अब सुपर गोर्खेको बारेमा थोरै अलिकति कुरा गरौँ। कस्तो खालको मुभी, के का लागि हेर्ने दर्शकले?
हुन्छ।
अहिले नेपाली फिल्मको बजार पनि निहाल्नु भयो होला अस्ट्रेलियामा बसे पनि।
हजुर हजुर हजुर। यस्तो हो, सुपर गोर्खे भनेको कस्तो क्यारेक्टर भनेदेखि अब समाजको लागि के गर्नुपर्छ हामीले होइन, समाज नै हो, किनभने हामी जहिले पनि हेलचक्राइ गर्छौँ होइन। र एउटा कुरा के पनि देखिन्छ भनेदेखि नि हामी जहिले पनि गभर्मेन्टले गरेन, यो गभर्मेन्टले गरेन भनेर कति कुराहरू त हाम्रोमा पनि छ क्या, हामीले पनि एउटा टोल समाजलाई हामीले पनि सफा राख्न सक्छौँ नि त, त्यो त गभर्मेन्टले आएर गर्ने होइन कुरा होइन। तर त्यसमा चाहिँ हामीले अलिकति कमी देख्छौँ क्या, मान्छेले बाहिर फोहोर फ्याँकेको त्यो त उनीहरूले पनि लगेर बिनतिर राख्न सक्छ नि त। अनि यो फिल्ममा के देखाउन सकेको छ भनेदेखि हिरो हुनुको लागि उड्नु पर्दैन सुपरम्यान ब्याटम्यान जस्तो, हिँडेर समाजसेवा गरे पुग्छ क्या, त्यो रियल हिरो हो भन्ने देखाएको छ क्या हामीले।
ओके,
तर हाम्रो कमेडीमा छ क्या, कमेडी टाइपको छ, तर रमाइलो छ।
एके
एउटा कसैलाई हेल्प गर्छु भनेर निक्लेको मान्छे तर उसले दुःख कति पाउँछ र त्यसपछि त्यो चाहिँ कमेडी वेमा छ, त्यो चाहिँ रमाइलो छ एकदमै।
ओके,
अस्ट्रेलियामा सिडनी र ब्रिस्बेनमा
भनेपछि मान्छेहरूले टिकट काटेर गयो भने त्यो टिकट असुल चाहिँ गर्छ।
असुल हुन्छ त्यहाँ, सिडनीमा र ब्रिस्बेनमा पनि त्यो भनेर मान्छेले एकजना कतिले त पैसा एकदम राम्रोसँग हाम्रो ऊ भयो होइन, एकदम राम्रो लाग्यो भनेर धेरैले भनेर मन पनि परायो धेरैले। सिडनीमा चाहिँ कोहीबाट कसैबाट पनि नराम्रो ऊ आएन रेस्पोन्स, सबैकोबाट राम्रो रिभ्यू आयो क्या।
रेस्पोन्स आएन।
त्यही भएर अलिकति आफूलाई हामीलाई पनि ऊ चल्यो कि ल अब let's do it in Nepal होइन, अब यहाँ गर्नुपर्छ।
ओके ओके, अब रिचाजी अब सुपर गोर्खेको थोरै गीत सुनौँ दुईजनाको मुखबाट।
गीत मैले गाउने ला, हेर्न आउने मान्छे नै आएन भने मेरो आवाज सुनेर गीत गाउँदाखेरि मैले गीत गाएँ भने त सबैजनाले प्लिज सबै काम गर त गीत चाहिँ नगा भनेर भन्छ।
नाच्छु नाच्छु,
सो म चाहिँ नगाउँ कि तिमी गाइदेऊ न, मेरो मन्दिर गाइदेऊ न।
कुन चाहिँ गीत गाउने हो र? नाच्छु नाच्छु। मेरो मन्दिर मेरो मस्जिद
हजुरले पनि के साथमा?
मेरो चर्च मेरो गुम्बा मैले देखेको दिलमा लेखेको मेरो सपना केवल एउटा तिमी नै हो।
मेरो चर्च मेरो गुम्बा के को मैले लेखेको केवल एउटा तिमी नै हो।
Okay, thank you so much तपाईँको फेरि पनि राम्रो राम्रो।
प्लिज गीत सुनेर फिल्म हेर्न नआउनु चाहिँ नगर्नु ल, मलाई म गीत गाउन चाहिँ आउँदैन, प्लिज है, माया गरिदिनुहोस् जसरी माया गरिरहनु भएको छ। सो गीत सुनेर चाहिँ प्लिज गाली नगर्नु।
ओके, लास्टमा अन्तिममा आफ्नो दर्शकलाई केही शब्द।
हजुर,
हरायो भनेर नसोच्नु, तपाईँहरूले माया गरेकै रिचा सिंह ठकुरी हो म होइन। जसरी मलाई माया गरिदिनु भयो, मैले प्रडक्ट गरेको मुभीलाई पनि माया गरिदिनु हुन्छ भन्ने मलाई ठुलो आश छ। सो प्लिज आइदिनुहोस्, मलाई माया गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्। मेरो फर्स्ट मुभी हो, यो मुभीबाट मैले सक्सेस भएँ भने, सफल पाएँ भने तब म अर्को गर्न सक्छु र अगाडि अगाडि बढ्दै जान सक्छु। तपाईँहरूको मायाको एकदम जरुरत छ र तपाईँहरू माझमा मलाई यति थोरै समयमा पनि तपाईँहरूले जति हुन्छ तपाईँहरूले थाहा पाओस्, दर्शकहरूको सामुन्ने आओस् भनेर मलाई जति सोसियल मिडियाहरूले हेल्प गरिरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much. Jay super Gorkhe.
Jay super Gorkhe, Jay Bajrang Bali.
हजुरलाई रिचा दी रोको कतिको मनपर्छ? सुहाएको जस्तो लाग्छ?
यो चाहिँ अचम्म लाग्छ मलाई, मेरो फिल्ममा पनि रुवाइदिएको छ हौ डाइरेक्टरले।
उसले उसको त फेरि रुने नै रहेछ नि त होइन, पहिला फिल्ममा।
होइन, उहाँको फेस हेर्दा रुन्ची टाइपको लाग्छ नि होइन? लाग्दैन तपाईँलाई?
त्यो फिल्ममा फर्स्ट जुन इम्प्रेसन पऱ्यो नि त्यही देखिया हो क्या खास।
झन् म चस्मा लाउँछु कि होइन, ग्लास लाउँछु नि त, अनि फर्स्ट भेट भेट्दा
फर्स्ट फिल्ममा त्यो रुवावासी छ नि त, त्यसले गर्दा त्यो मान्छेहरूले त्यसरी नै हेर्दो रहेछ। जस्तो सुपरम्यान खेल्ने जो मान्छे छ नि बिचरा त्यो मान्छेले अरू क्यारेक्टर खेल्नै नसक्ने, फ्लप हुने रहेछ क्या। एउटा जुन एउटा उसमा गयो नि त्यो त्यसमा मात्रै सुहाउने क्या। जस्तो ब्याटम्यानको जसले किरदार निभायो उता हलिउडमा, बिचरा उसको अर्को फिल्म नर्मल फिल्मै चल्दैन।
तिमीले मलाई सुरुमा भेट्दा कस्तो लागेको थियो अरे चस्मा लगाउँदाखेरि?
त्यस्तै मान्छेले त्यसबाट लिन्छ क्या मान्छेहरूले होइन। हजुर
तिमीलाई म सुरुमा हेर्दा कस्तो लागेको थियो अरे चस्मा लगाएको, एकदम सोझो।
के ए चस्मा लगायो होइन यस्तो र नबोल्ने परेको जस्तो क्या होइन, भयो त बोल्दैन रहेछ भनेर बोल्दैन, भरे त एकछिनपछि त बोलेको my God
म बोल्दिनँ नि त। होइन होइन, मान्छेहरू न्यु खोज्न आयो भने झुक्किन्छ के अरे, सोझो देखेर न्यु।
सोझो देखेर झुकिन्छ होइन, ए यस्तो हेरिरहन्छ हेरिरहन्छ यस्तो सोझो बा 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 गरिदिन्छ। त्यो मान्छे त पागल भाग्छ नि त्यसपछि।
उसलाई सोझो देखेर जसले हेप्छ त्यो मान्छे गयो अरे।
चेहरे पे मत जाओ,
दिखाओ पे मत जाओ, अपने अकल लगाओ।
चेहरे पे मत जाओ।
ल ठिक छ,
मलाई रिचाजीले रोको एकदम मन परेछ। एकचोटि एउटा डाइलग, रुन्ची डाइलग जाँदा जाँदै
ला म त रोएको चिजहरू खासै याद गर्दिनँ हौ।
त्यसो भए रोइदिनु न त, एउटा गिफ्ट पाउनु भएन।
गरिदिउँ त्यो एउटा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। रुने भनेको एकदम गाह्रो चिज हो होइन। हाँस्न हामी जतिखेर नि सक्छौँ, हा हा यतो भन्यो उतो भन्यो, रिस उठिरहँदा नि हिही गरेर हाँसिदिन सक्छौँ, तर रुनको लागि यहाँबाट आउनुपर्छ होइन। हाँस्नको लागि त हामी हा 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 गर्न नि सक्छौँ होला होइन, तर रुनको लागि हामी सक्दैनौँ। सो अहिले रुन चाहिँ सक्दिनँ, हाँस भन्यो भने म जति पनि सक्छु।
र मलाई चाहिँ कस्तो फिल्म मेकिङ मनपर्छ भने कस्तो गरेको छ भनेदेखि नि मेरो फिल्ममा त अब सबै मान्छेहरू बाहिर जति पनि छ नि तनावमै हुन्छ नि जो पनि होइन।
हो
कमसेकम फिल्म हेर्न गएपछि मान्छेहरू बाहिर निक्लिँदाखेरि बाहिर निक्लिँदाखेरि होइन, बाहिर निक्लिँदाखेरि रमाइलो निक्लिने टाइपको क्या फिल्म,
यो कुरा हामी ठ्याक्कै अपोजिट छ। मलाई चाहिँ इमोसनल फिल्म मनपर्छ, उसलाई कमेडी फिल्म।
हो, हाँस्दै हाँस्दै
त्यस्तो मनपर्छ कि मलाई हाँसेर। अनि बाहिर जति छ तनाव पनि कति कट्छ नि होइन।
तनाव हो त।
अब भित्र पनि तनाव बाहिर पनि तनाव, फिल्म पनि हेर्छ झन् टेन्सन क्या। अब रुवावासी बाहिर आफ्नो त जिन्दगी छ तनाव, भित्र पनि तनाव, झन् चित्त दुखेर आउने बाहिर निक्लिँदैछन् भन्दाखेरि भित्र गएपछि त्यो 3 घन्टासम्म मान्छेहरूले आहा मजा आयो, आहा हाँसेको, आहा फ्रेस भयो, बाहिर निक्ल्यो, वाह यार कस्तो रमाइलो भयो।
मलाई रुन चाहिँ आउँदैन सितिमिति, फिल्ममा मात्रै हो। हो त नि, हो
त्यसले केही मात्रामा चाहिँ त्यो हाँसिन्छ नि त, हाँस्दाखेरि एउटा के हर्मोन बाहिर निक्ल्यो, ह्याप्पी हर्मोन, त्यसले गर्दा चाहिँ स्ट्रेस हट्छ अरे क्या।
ल ठिक छ, सुपर गोर्खे हेरेर सबैजना हाँस्दै बाहिर निस्क्यौँ होइन। फेरि हाँस्ने भन्नाले त्यो हाँस्ने होइन कि ला फिल्म,
एक्ज्याक्टली त्यो ए कस्तो फिल्म त्यो होइन, त्यो होइन,
होइन। अब चाहिँ
त्यही त भित्री मनदेखि हाँस्ने नि।
भित्री मनदेखि गिग्लिङ। अब हाम्रो फिल्ममा अलिकति टिक्लिङ नै छ क्या फिल्ममा, अब अलिकति मजै आउँछ हेर्न, त्यस्तो खालको छ मान्छे।
ओके, सबैजना स्माइल होइन, मनभरिको त पीडा भुलेर निस्क्यौँ। धेरै धेरै शुभकामना।
Thank you, thank you so much, thank you so much.
thank you so much, thank you so much.
अनि हाम्रो यो हाम्रो के नाम इन्ट्रो फिल्मी बज इन्ट्रो
कति धेरै छ है फिल्मी बज
इन्टर
अनि
अनि एसम्याक।
नेपाल एसम्याक।
इन्ट्रो नेपाल अनि एस मेस म्याग, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले यति आएर यति छोटो समयमा यति साथ दिएर यति गरिदिनु भयो, इभन केक पनि ल्याएर कटाइदिनु भयो होइन, अनि त्यसको लागि एकदमै एकदमै हार्टदेखि धन्यवाद छ। र त्यही हो, अब सबैलाई फेरि एकचोटि भन्छु, सुपर गोर्खे 10 तारिक, सरी 10 गते यही शुक्रबार सबै सिनेमा हलमा हेर्न आउनु होला र रमाइलो गर्नु होला।
यहाँ बाहिर बस्ने बानी भएर 26 तारिक।
Get ready for supertainment.
Thank you so much.